अथ अष्टमोध्याय यानि कि आठौं अध्याय, सती शिव सहित श्री महादेवको पृथ्वी भ्रमण। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु अन्तर्ध्यान हुनुभई हराएपछि त्यहाँ बाँकी रहेका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरू हाहाकार गर्दै शिवतिर भाग्दै आपसमा कुरा गर्न लागे। अब पक्का पनि दक्ष प्रजापतिको प्राण नरहने भो, नारायण जस्ताको सुदर्शन चक्र पनि मिथ्या भयो भने अब हाम्रो जित हुन सक्दैन। किनभने जुन चक्रको सामु श्री महादेव नै टिक्न कठिन थियो, आज उनै सुदर्शन चक्रका मालिक पनि युद्धबाट डराई अन्तर्ध्यान हुनुभयो भने हाम्रो पराक्रमले त के चाहिँ गर्न सकिएला र? अब आफ्नो आफ्नो प्राण बचाउनु बाहेक अरू कुनै उपाय छैन। नारायण सहित देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्टदिक्पाल समेत आफ्नो प्राण बचाउन भागेको देखि कालको रूप झैँ भएका वीरभद्रले रिसले यति लामो जिब्रो काडी नाकले झैँ निश्वास गरी सुस्केर हाली वर्षाकालको मेघ झैँ गर्जँदै जाई लागेर दक्षको टुप्पी समाती भुइँमा पछारेर भने, हे पापी दक्ष, त जस्तो दुष्ट र पापीको कोही छैन। किनभने मैले श्री महादेवको धेरै निन्दा गरिस् अनि आफ्नी छोरी पनि मारिस्। तैँले श्री महादेवको धेरै निन्दा गरिस् अनि आफ्नी छोरी पनि मारिस्। सकल देवताहरू तेरा ज्वाइँ छन्। त्यो देख्दामा पनि विरूप घिनलाग्दो बौलाहा महादेवलाई नडाके मलाई के हुन्छ भन्दै त्रिभुवनका पतिको निन्दा गरिस्। लौ, अब यस बेला तेरो ज्वाइँहरू कहाँ गए? आफ्ना रक्षाका निमित्त गुहार माग। अब तेरो प्राण र तेरा यज्ञको पूर्णाहुति बिना शङ्करले नै होस्। तँलाई पनि यसै यज्ञमा नहोमिदिए हामीलाई सन्तोष हुने छैन। यति भनी दक्ष प्रजापतिको शिर छुट्याएर यज्ञकुण्डमा होम गरिदिए। वीरभद्रद्वारा जब यस प्रकार दुष्टलाई दण्ड दिएथ्यो त्यो देखेर महाकाली, चतुष्षष्टि योगिनी, नन्दी, भृङ्गी, पार्थगण, विषम ज्वर, भूत, प्रेत, पिशाच आदिले एकै स्वरमा धन्य धन्य वीरभद्र, धन्य शिवशक्ति, शिवको निन्दा गर्ने जिब्रो र मुख भएको दुष्टको टाउको नै नाश गरिदिनुभयो भन्दा भए। तहाँ उपरान्त दक्ष पत्नी बिरणीले आफ्ना पतिको शिर छुट्याई वीरभद्रले यज्ञकुण्डमा होमेको देखि हुरी बतासले केराको थाम भुइँमा ढले झैँ आफू पनि भुइँमा लडी मूर्छा परिन्। धेरै बेरपछि होस आयो र नाना शोक र विलाप गर्न लागिन्। हे नाथ, हे स्वामी, मलाई यो अवस्थामा पारी अनाथ तुल्याई तपाईँ कहाँ जानुभयो? हामीद्वारा गरिने अश्वमेध यज्ञमा जगदीश्वर महादेवको आवाहन नहुँदा यस्तो भएको हो। हे स्वामी, उहाँलाई नडाक्नु तपाईँले नजानेकाले अनि अहङ्कार र अज्ञानले छोपिएका मूर्ख बुद्धिले शिवजीको निन्दा गरेकोले तपाईँको आज यो गति भयो। हे स्वामी, तपाईँ प्राणविहीन हुनुभयो, मेरो पनि यो अवस्था भयो भनी नाना तरहका आलाप विलाप गरी महावीर वीरभद्र सामु गई बिन्ती गरिन्। हे वीरभद्र, हे ईश्वर, मेरा पति अत्यन्त अज्ञानी हुन्, अहङ्कारी पनि हुन्। त्यस्ता अज्ञानी मूर्खलाई नाश गरिदिँदा तपाईँको के बढाइ होला? हे वीरभद्र, हे ईश्वर, मेरा पति अत्यन्त अज्ञानी हुन्, अहङ्कारी पनि हुन्। त्यस्ता अज्ञानी मूर्खलाई नाश गरिदिँदा तपाईँको के बढाइ होला? हे प्रभु, मलाई विधवा नतुल्याउनुहोस्। मेरा स्वामी दक्ष प्रजापतिलाई जीवनदान दिई मेरो उद्धार गर्नुहोस्। हे वीर, आफैले सृष्टि गर्नुभएकामा आफैले संहार गर्नु योग्य होइन। हे ईश्वर, तपाईँ कस्ता हुनुहुन्छ भने सृष्टि स्थिति संहारकर्ता महारुद्र र श्री महादेव पनि तपाईँ आदि अनादि ब्रह्मा विष्णु र शिवजीको पनि तपाईँ नै हुनुहुन्छ। हे भक्तवत्सल, मेरा पतिबाट भएका सम्पूर्ण अपराधलाई क्षमा गरी ब्युँझाइदिनुहोस्। मेरो सुख मेरो मुख हेरिदिनुहोस्। हे शिव, ममाथि दया होस्। यस प्रकारले बिरणीले गरेको करुण क्रन्दन र आर्तपुकारलाई देवताहरूले सुनि आकाशबाट पुष्पवृष्टि गरेर हे वीरभद्र, दक्ष प्रजापतिलाई बिउजाइदिई बिरणीको मन सन्तोष गराइदिनुहोस् भनी बिन्ती गरे। इन्द्रादि देवताको निवेदन र बिरणीले अति शोक गरेको सुन्दा वीरभद्रको छाती करुणाले भरियो। उनले बिरणीको मुखपट्टि हेरेर भने, हे बिरणी, तिम्रो अवस्था देखेर म पनि दुखी छु अनि तिम्रो स्तुति सुनेर म प्रसन्न पनि भएँ। अब म तिमीलाई पतिको वर दिन्छु, तर दक्षको शिर मैले यज्ञमा हवन गरिसकेकाले यज्ञमा बलिदान दिएको बोकाको टाउको जोडेर बिउजाइदिन्छु। यसले जगदीश्वरलाई पशु सहर भई निन्दा गरेको हुनाले यस्ता मानव पशुलाई पशुकै टाउको जोडिदिनु योग्य पनि छ। वीरभद्रका यी कुरा सुनेर बिरणीले अञ्जली बाँधेर हवस् भनिन् र वीरभद्रले बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोडेर दक्ष प्रजापतिलाई बिउजाइदिए। आफ्नो पति बोको शिर भएर बिउजिएपछि बिरणीले सन्तोष मानी बोकाको टाउको भएको छागमुख पतिसँग भएर महाकाली र वीरभद्रलाई साष्टाङ्ग दण्डवत गरी आफ्ना घर गइन्। हे अगस्त्य मुनि, कोटि कोटि देवता, यक्ष, किन्नर, दानव, दैत्य र नागहरू समेत दक्ष प्रजापतिका सेनाको नाश र यज्ञ विध्वंस समेत गरी भूत, प्रेत, पिशाच, नन्दी, भृङ्गी, प्रमथगण आदि सम्पूर्ण गण साथ लिई महाकाली र वीरभद्र पनि त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वतमा पुगेर श्री महादेवका चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गरी बिन्ती गर्न लागे। हे जगदीश्वर, हजुरबाट आज्ञा पाई दुर्मुख दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी कोटि कोटि देवता, यक्ष, गन्धर्व, किन्नर, दानव, दैत्य र नाग आदि दक्ष प्रजापतिका अनेकौं सेना मारी दक्षको शिर छुट्याई उसैका यज्ञमा होमिदियौँ। दक्ष पत्नी बिरणीले आफ्ना स्वामीको त्यो निष्प्राण शरीरलाई देखेर साह्रै विलाप गर्न लागेको देखि हामीलाई करुणा जाग्यो। स्वभाव अनुसारको अनुहार र बोली अनुसारको मुख सुहाउँदो गराउन बलि दिएको बोकाको टाउकोलाई पछिल्तिर मुख फर्काई जोडिदियौँ र दक्षलाई जियायौँ। यी कुरा सुनेर महादेवले सन्तोष भई भन्नुभयो, हे महाकाली, हे वीरभद्र, म सन्तोष भएँ, तिमीहरू धन्य हौ। यति भनी श्री महादेवले ती दुवैलाई आफूमा लीन गराउनुभयो। हे अगस्त्य मुनि, तहाँ उपरान्त श्री महादेवले सतीदेवीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेका ठाउँमा पुगेर यज्ञ कुण्डभित्र निष्प्राण रहेकी सतीदेवीलाई देखि बलिन्द्र आँसु धारा खसाली, हे प्रिय, कैलाश शून्य गराई मलाई छाडी तिमी कहाँ गयौ? यस्ता प्रकारका नाना थरीका विलाप गरी हावाले रुख ढाले झैँ भुइँमा ढली मूर्छा पर्नुभयो। केही पछि होस आयो र फेरि अनेकौं विलाप गर्न लाग्नुभयो। हे प्राण प्यारी, हे सतीदेवी, अब म एक्लो भएर बाँच्नु व्यर्थ छ। मलाई एकैछिन पनि नछोडी मेरै मुखतिर हेरी मैले सुनाएका कथा पुराणहरू र तिनका महिमाहरूमा भुलिरहन्थ्यौ। अबदेखि यस्ता कथा र महिमा मैले कसलाई सुनाउनु र कसले सुन्देला? हे सतीदेवी, त्यो यज्ञ तिम्रो बाबाको हो, त्यो भूमि तिम्रै जन्मथलो हो, यो घर तिम्रै माइती घर हो। तापनि बिहे गरेर घर पठाएकी छोरीले नडाकेसम्म मन जिती माइत जानु ठिक होइन। हे प्रिय, यसरी तिम्रो अवश्य अपमान हुनेछ भन्ने ठानेर मैले नजाऊ भनेकै थिएँ। मैले भनेका वचन मानेनौ र तिम्रो यो अवस्था भयो। हे प्रिय, अब मैले तिम्रो हँसाई बोली कहाँ देख्न र सुन्न पाउला भन्दै मुड्कीले छाती ठोकी मोतीका दाना झैँ आँसुका ढिक्का बहाई फेरि बिलौना गर्न लाग्नुभयो। हे प्यारी, मलाई मनपर्ने खानेकुरा विष, भाङ, धतुरो र गाँजा आदि मेरा स्वामीले खानेकुरा भनी हितभावले राम्रो जोगर्ना गरी राखिदिन्थ्यौ। अब त्यसरी कसले राखिदेला? म कतै बाहिरतिर गएर आई पुग्न साथ हत्तपत्त कमण्डलुमा जल लिएर हात पाउ धोइदिन बाहिर निस्किन्थ्यौ। भरेदेखि कसले त्यसो गर्ला? हे प्रिय, म एक्लो भएँ, तिमी बिना कसरी मेरो चित्त थामिएला? इत्यादि वेदना व्यथा पोख्ने कहिले सतीदेवीको मृतदेहलाई अङ्कमाल गर्ने, कहिले हातमा र गालामा मोही खाने, कहिले छातीमा हात राख्ने, कहिले केश सुमसुम्याउने, कहिले सतीदेवीको हात आफ्नो छातीमा राखेर र अरू नाना तरहका शोक विलाप गर्न लाग्नुभयो। त्यसपछि सतीदेवीको प्राणरहित शरीरलाई पीठमा बोकी हा सती भनी बेहोस जस्तो भएर पृथ्वीमा जहाँ तहाँ भ्रमण गर्न लाग्नुभयो। श्री महादेवका पीठमा यज्ञको पीठमा लिएको हुँदा सतीदेवीको शरीर गल्नु र दुर्गन्ध आउन केही पनि भएन। केवल निन्द्रामा नै रहे जस्ती भएर सतीदेवीको शरीर रह्यो। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्याम व्रतकथायाम सती सवसहश्री महादेवस्य पृथ्वी भ्रमणो नाम अष्टमोऽध्यायः। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। नमस्कार भक्तजन, म पण्डित मोहनानन्द घिमिरे हजुर सामु आज श्री स्वस्थानी व्रत कथाको 8औं अध्याय प्रस्तुत गरेँ र आगामी दिनमा अरू अरू पनि प्रस्तुत गर्दै जानेछु। मेरा केही गल्ती कमी कमजोरी छन् भने अवश्य पनि मलाई कमेन्ट गर्नुहोला र साथै मेरो च्यानललाई लाइक सेयर साथसाथै सब्सक्राइब गर्न नबिर्सिनुहोला, ताकि म हर दिन हजुरका लागि धार्मिक कुरामा रहेर केही न केही नयाँ नूतन नवीन कुरो लिएर आउनेछु। यति भन्दै आजको लागि बिदा चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।